ओके, अब चाहिँ हामी एनिलिन भन्ने च्याप्टर पढ्न लागिरहेछौँ है। हामीले भर्खर अमाइन सकिसक्यौँ अनि अमाइन सकेपछि एनिलिन पनि लास्ट सिमिलर कुरा हो। एनिलिनको फर्मुला चाहिँ के हुन्छ भन्दा बेन्जेन रिङमा NH2 जोडिएको हुन्छ हैन। यो एकदम सिमिलर छ अमाइनसँग, किनभने अमाइन भनेको RNH2 हो, यहाँ आरको ठाउँमा के छ, आर भनेको यहाँ अल्काइल ग्रुप थियो, यहाँ के छ अराइल ग्रुप छ, यहाँ बस यति फरक मात्र हो। भनेपछि यसको प्रिपेरेसनदेखि हरेक कुरा एकदम सिमिलर हुन्छ विथ अमाइन। सुरुमा हामीले पढ्नुपर्ने भनेको हो प्रिपेरेसन। प्रिपेरेसनमा हामी फर्स्टमा पढ्छौँ फ्रम नाइट्रोबेन्जेन। उहाँ पनि हामीले के पढ्थ्यौँ, फ्रम नाइट्रोबेन्जेन नै पढेको थियौँ। NO2बाट कसरी बनाउने, NO2बाट बनाउनको लागि हामीले के लिनुपर्छ, नाइट्रोबेन्जेन लिनुपर्छ। उता हामीले नाइट्रो अल्केन लिएको थियौँ, यहाँ के लिन्छौँ हामी नाइट्रोबेन्जेन लिन्छौँ र यसलाई एसिडिक मिडियममा NH2 use गर्छौँ अनि निकाल्छौँ वाटर। यसरी हुन्छ। अब यहाँ दुईवटा अक्सिजन निस्केको छ भने यहाँ दुईवटा वाटर मोलिक्युल निस्किन्छ अनि आफै ब्यालेन्स हुन्छ। यसरी हाम्रो अमोनियाको एनिलिनको प्रिपेरेसन हुन्छ है। अब यसमा अलिकति बुझ्नुपर्ने कुरा एउटा के छ भन्दा चाहिँ यसलाई यदि हामीले यसलाई यो फर्म भएको एनिलिनलाई सिधै युज गर्न मिल्दैन, किनभने यसले यहाँबाट फर्म भएको यहाँ यो एसएन र एचसिएलसँग फेरि रियाक्ट गरेर यसले अमोनियम साल्ट बनाउँछ। कसरी रियाक्ट गर्छ भनेर बुझ्नको लागि चाहिँ यहाँ नेसेन्ट हाइड्रोजन कसरी प्रड्युस हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। नेसेन्ट हाइड्रोजन यहाँ कसरी प्रड्युस भएको हुन्छ भन्दा एसएनलाई जब हामीले चारवटा एचसिएलसँग रियाक्ट गराउँछौँ तब यसले SnCl4 plus चारवटा नेसेन्ट हाइड्रोजन निकाल्छ हेरी यसरी। अनि यही रियाक्सन हेरी यहाँ भएको हुन्छ र यहाँ यसले नेसेन्ट हाइड्रोजन हामीलाई चाहिएको जति दिन्छ। अब जब यसले हेरी यो SN4सँग रियाक्ट गर्छ नि, अघि नै हामीले योसँग रियाक्ट गरायौँ तर यसले योसँग मात्र रियाक्ट त गर्दैन, योसँग पनि रियाक्ट गर्न सक्छ र एनिलिनले योसँग रियाक्ट गर्छ, जुनले गर्दा हेरी यो बन्न त बन्छ तर एकैछिनमा फेरि अर्को कम्पाउन्डमा चेन्ज हुन्छ। त्यो कम्पाउन्ड के हुन्छ, कम्प्लेक्स साल्ट अफ अमोनिया हुन्छ। ल हेर है, यसमा के हुन्छ भन्दा हेरी यो फर्म भएको कुरा चाहिँ यहाँबाट निस्किएको SnCl4सँग रियाक्ट गर्छ र यहाँबाट यहाँ भएको HClसँग रियाक्ट गर्छ र यसले फर्म गर्छ कम्प्लेक्स अमोनियम साल्ट एस हेरी यस्तो एनिलिन हुन्छ, त्यसपछि HCl हुन्छ, त्यसपछि यो दुईवटा हुन्छ, त्यसपछि SnCl4 हुन्छ। ओके, सो हाम्रो हेरी यो कम्पाउन्ड फर्म हुन्छ। यो कम्पाउन्ड फर्म भएको हामीले यो चाहिँ कम्प्लेक्स साल्ट फर्म हुन्छ, यो कम्प्लेक्स साल्ट फर्म भएको हुन्छ, ठिक छ। अब हामीले यसलाई फेरि रिगेन त गर्नु पर्यो। सो यसलाई रिगेन गर्नको लागि हामी के गर्छौँ भन्दा NaOHसँग रियाक्ट गराउँछौँ यसलाई। NH4 HCl SnCl4 यसले केसँग रियाक्ट गर्छ भन्दा NaOHसँग रियाक्ट गर्छ टु रिजेनेरेट एनिलिन। भनेपछि एनिलिन त फर्म हुनु परिहाल्यो, एनिलिन त फर्म हुनु परिहाल्यो, त्यो सँगसँगै बन्छ यो र NaCl र वाटर भन्छ। सो हाम्रो यसको नाम के हुन्छ भन्दा फिनाइल अमोनियम क्लोरो स्ट्यानेट, ठिक छ। फिनाइल अमोनियम क्लोरो, क्लोरो योबाट क्लोरो होइन, योवाला क्लोरो हो अनि स्ट्यानेट, स्ट्यानेट यसरी फर्म भएको हुन्छ। अब यहाँ HCl किन आएन भनेर भन्छ भने चाहिँ हामीले यसलाई यसरी लेखे पनि यसलाई यसरी पनि लेख्न मिल्ने भएको कारणले गर्दा हो। यसलाई तिमीले कसरी लेखिरहेको देख्छौ भन्दा यहाँ NH3 लेखेको हुन्छ, यो H यहाँ माथि लेखिन्छ, यस्तो गरिन्छ, यसलाई 2 गरिन्छ, यसलाई SnSl4 यस्तो गरिन्छ क्या। SN4लाई SN5 बनाइन्छ किनभने यो HCl यहाँ आयो, यसरी लेखिन्छ।
अब यहाँ हेर, फिनाइल अमोनियम क्लोरो स्ट्यानेट यसरी युज गरेको हुन्छ। अथवा यसलाई हामी बस कम्प्लेक्स साल्ट भनेर मात्र लेख्न सक्छौँ एक्जाममा। अनि यसले चाहिँ एनिलिन बनाउँछ र हेरियो निस्केको कम्पाउन्डको नाम चाहिँ के हो भन्दा सोडियम स्ट्यानेट। लेख्नु त पर्दैन तर पनि if anyone wanna know है। अब यसरी फर्म गरेको हुन्छ। सो यसमा हामीले के गरेको थियौँ, यसमा पनि हामीले बनाएको यही तरिका नै थियो होइन। नेसेन्ट हाइड्रोजनसँग बनाएका थियौँ, एसएनएससिएलबाट अमोनिया बनाएका थियौँ प्लस वाटर, यसरी बनाएका थियौँ। यहाँ हामीले सेम तरिका गरे हो, तर हेरी यहाँ बिचमा यसले चाहिँ हेरी योसँग रियाक्ट गरेर कम्प्लेक्स साल्ट बनायो, त्यही भएर हामीले फेरि त्यसलाई एनएओएचसँग रियाक्ट गराएर फेरि एनिलिन गेन गऱ्यौँ, यति मात्र फरक हो। अब हामी प्रिपेरेसन फ्रम फिनोल है। अब हामी हेरौँ यहाँ फिनोल, अर्को ठाउँमा फिनोल हाल्यौँ plus ammonia plus ZnCl2, फिनोलको OH हटेर NH2 आउँछ प्लस H2O। यसरी हाम्रो दुईवटा मेथडबाट यसलाई हामी जेनरली प्रिपेयर गर्छौँ। एउटा के भयो विथ नेसेन्ट हाइड्रोजन, कहाँबाट निस्केको नेसेन्ट हाइड्रोजन, एसिडिक मिडियमबाट निस्केको नेसेन्ट हाइड्रोजन। हामीले त्यो कुरा के सम्झनुपर्छ भन्दा मेटलमा एसिड हाल्दाखेरि जहिले पनि हाइड्रोजन निस्किन्छ होइन, त्यो थाहा भएको कुरा भयो। अब यो फिनोलबाट यसरी बनिहाल्यो। यो दुईवटा तरिका मात्र छ है हाम्रो उसमा, हुन त मल्टिपल तरिकाहरू छ, अहिलेको लागि यति। अनि केमिकल प्रपर्टिजमा जाऊँ अब हामी। केमिकल प्रपर्टिजमा सुरुमा हामी पढ्नुपर्छ ड्यु टु NH2 group. यो चाहिँ एकदम सिमिलर हुन्छ अमाइनसँग। त्यसपछि हामी पढ्छौँ ड्यु टु बेन्जेन रिङ। यो दुईवटा कारणले गर्दा पढ्छौँ हामी। फर्स्टमा पढौँ हामी ड्यु टु NH2 group, ठिक छ। NH2 ग्रुपले गर्दा कस्तो हुन्छ त यो, किनभने यहाँ नाइट्रोजनमा हाम्रो लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर अफ इलेक्ट्रोन कतिवटा हुन्छ यहाँ, यसले एउटा बन्ड बनायो, 1 2 3 4, यसरी लोन पेयर अफ इलेक्ट्रोन 1 2, यसले आफ्नो बन्डमा कतिवटा युज गरेको हुन्छ, दुईवटासँग हाइड्रोजनसँग छ भने चाहिँ यहाँ यसले एउटासँग एउटा, एउटा अर्कोसँग अर्को गरेर यहाँ दुईवटा बन्ड युज गरेको हुन्छ। दुईवटामा यसले आफ्नो दुईवटा इलेक्ट्रोन सेयर गर्छ। नाइट्रोजनको भ्यालेन्सी भनेको कति हो, Hydrogen helium, lithium, helium, boron, carbon, nitrogen भनेको 7, 2, 5, 5 मध्ये यसले एउटा दुईवटा तिनवटा युज गर्यो, बच्छ कति, दुईवटा। योसँग लोन पेयर अफ इलेक्ट्रोन छ। अब योसँग लोन पेयर अफ इलेक्ट्रोन यसले डोनेट गर्न सक्छ, त्यही भएर यो बेसिक नेचरको हुन्छ। तर किनभने यो NH2ले तलपट्टि बेन्जेन रिङलाई रेजोनेन्स हुँदाखेरि यहाँ नेगेटिभ चार्ज डेभलप गरिदिन्छ। कसरी डेभलप गरेको हुन्छ भनेर भन्दाखेरि चाहिँ यसको तिमीहरूले रेजोनेन्स ड्र गरेर हेर्नुपर्ने हुन्छ है। रेजोनेन्स चाहिँ यसको कसरी भएको हुन्छ भन्दाखेरि अब पुरै त गर्न अहिले भ्याइँदैन, अहिले पछि रियाक्सन इन्टु बेन्जेन रिङमै गरौँला। तर त्यसमा कसरी भएको हुन्छ भन्दाखेरि यो हाइड्रोजनसँग हेरी यहाँ एउटा बन्ड भइहाल्यो, एउटा अर्को हाइड्रोजनसँग अर्को, यहाँ डबल बन्ड बनाएको हुन्छ, सबैतिर पार्सियल बन्ड हुन्छ, अनि यहाँ डेल्टा नेगेटिभ हुन्छ भनेको पार्सियल नेगेटिभ हुन्छ, यहाँ पार्सियल पोजिटिभ हुन्छ। भनेपछि यसले के गर्यो भन्दा यसले आफ्नो इलेक्ट्रोन डोनेट गरेको भए चाहिँ यहाँ पार्सियल पोजिटिभ आयो। कहाँ डोनेट गर्यो, इन्टरनली नै डोनेट गर्यो भने चाहिँ यसले बाहिरकोलाई लोन पेयर दिनको लागि अब रुचाउँदैन, किनभने यसले आफ्नै बेन्जेन रिङले नै यसको इलेक्ट्रोन लिइदियो, त्यो यसको लोन पेयर डोनेट गर्ने क्यापेसिटी अलि कम हुन्छ कसको भन्दा RNH2 NH3 र अरू के के हुन्छ यति। एलिफेटिक अमाइन र अमोनियाभन्दा एनिलिनको बेसिसिटी कम हुन्छ, किनभने यसले आफ्नो बेन्जेन रिङलाई लोन पेयर दिएको हुन्छ, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो NH2 भनेको, जुनले गर्दा यसले प्रोटोनलाई H प्लसलाई दिन सक्दैन, जुनले गर्दा के हुन्छ यसले डोनेट गर्न नसक्ने, यो कम बेसिक हुन्छ। अब इफेक्ट अफ बेसिसिटी, अब यसले त अरूलाई डोनेट गर्न आफ्नै बेन्जेन रिङमा दिएको भएर यसको लोन पेयर अलिकति बढी इनएक्टिभ भयो, अरूलाई दिन सकेन। तर हेरी यसमा मैले यहाँ पनि NO2 हालिदियो भने के हुन्छ होला यसको बेसिसिटी? NO2ले के गर्छ, NO2ले आफ्नो इलेक्ट्रोन अरूलाई दिन्छ कि लिन्छ? अब अर्को हुन्छ हामीले कन्सिडर गर्नुपर्ने कुरा भनेको यो दुईटाको कम्पेयरमा एनिलिनको कस्तो हुन्छ त बेसिसिटी भनेर कम्पेयर गर्नुपर्ने हुन्छ।
यसले यहाँ पार्सियल नेगेटिभ चार्ज डेभलप गरेको थियो भनेपछि हेरी यहाँ अर्कोले इलेक्ट्रोन दिन सक्यो भने, अर्कोले इलेक्ट्रोन दिन सक्यो भने यसले आफ्नो इलेक्ट्रोन फेरि वापस लिन्छ। सो इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू हेरी यहाँ आयो भने चाहिँ के हुन्छ भन्दा यसले आफ्नो लोन पेयर फेरि लिन्छ अनि के हुन्छ भन्दा यसले अरूलाई पनि डोनेट गर्न सक्छ। अहिलेको केसमा जब यहाँ CH3 हुन्छ, CH3 भनेको के हो? इलेक्ट्रोन विथड्रइङ हो कि इलेक्ट्रोन गिभिङ ग्रुप हो? यसले इलेक्ट्रोन विथड्र गर्दैन, यसले इलेक्ट्रोन दिन्छ। अनि यसले के गर्छ भन्दा इलेक्ट्रोन आफूतिर तान्छ, जुनले गर्दा के हुन्छ भन्दा, जुनले गर्दा के हुन्छ, यसले इलेक्ट्रोन रिलिज गर्छ। हेरी यहाँ यसले इलेक्ट्रोन रिलिज गरिदियो ल पहिल्यैदेखि ल, यसले जहाँ जहाँ छोड्थ्यो यसले यहाँ इलेक्ट्रोन ल छोडिदियो भनेपछि यसले यहाँ अब इलेक्ट्रोन छोड्न सक्दैन, किनभने इलेक्ट्रोन इलेक्ट्रोन रिपल्सन हुन्छ र यसले आफ्नो यसलाई यहाँ त देखेकै रहन्छ यार यो फिगर। एकछिन म यहाँ ड्र गर्छु ल। यस्तो थियो है अघि नैको हाम्रो डायग्राम। अब हामीले जब यहाँ अल्काइल ग्रुप हाल्छौँ यसले बेसिसिटी इन्क्रिज गर्छ कि डिक्रिज गर्छ? अघि नै हेरी यहाँ यसले यहाँ पार्सियल नेगेटिभ बन्ड क्रिएट गरेको थियो, यानि कि यसले आफ्नो इलेक्ट्रोन तल दिएको थियो, जुनले गर्दा यसले बाहिर दिन सकेन वाटरमा। अब उस भनेको त यसले एच प्लसलाई इलेक्ट्रोन डोनेट गर्न सक्यो भने हो नि त यो स्ट्रङ बेस हुने त, तर यसले यहीँभित्र बेन्जिनले नै लिँदा त्यसले कसरी डोनेट गर्छ? तर अब CH3 आएपछि के हुन्छ, CH3ले इलेक्ट्रोन दिन्छ, आफ्नो इलेक्ट्रोन यिनीहरूलाई दिन्छ। अनि के गर्छ भन्दा हेरी यहाँ पहिलेदेखि इलेक्ट्रोन आएर बसेपछि एन्ड यहाँ जब यसले आफ्नो इलेक्ट्रोन पठाउनु खोज्छ के हुन्छ, इलेक्ट्रोन इलेक्ट्रोन बिच रिपल्सन हुन्छ र यसले आफ्नो इलेक्ट्रोन फेरि आफै लिन्छ र अरूलाई डोनेट गर्ने यसको क्यापेसिटी बढ्छ, जुनले गर्दा यसको बेसिसिटी इन्क्रिज हुन्छ इन कम्पेयर टु NH2। तर जब यहाँ अर्को ग्रुप जस्तै कि NO2लाई ल्याएर हामी NO2X अथवा CN यस्तो ल्याएर हामी हाल्छौँ, तब के हुन्छ, यसले इलेक्ट्रोन तानिदिन्छ, आफूतिर तानिदिन्छ, जुनले गर्दा के हुन्छ, यहाँ भएको इलेक्ट्रोन पनि यसले लिइदिन्छ र यसले आफ्नो लोन पेयर दिनै पर्ने हुन्छ, जुनले गर्दा के हुन्छ, यसमा लोन पेयर हुँदैन, लोन पेयर नभएपछि यसले अरूलाई दिन सक्दैन, जुनले गर्दा यसको बेसिसिटी डिक्रिज हुन्छ in compare to aniline. So यसको इफेक्ट अफ बेसिसिटी एकदम सिम्पल थियो, केले इन्क्रिज गर्छ केसले डिक्रिज गर्छ भन्ने कुरा। अब हामी पढ्छौँ केमिकल प्रपर्टिजभित्र action with alkyl halide. Alkyl हेलाइडसँग एचएक्ससँग कसरी रियाक्ट गर्छ, आरएक्ससँग कसरी रियाक्ट गर्छ भन्ने कुरा है। आरएक्ससँग कसरी रियाक्ट गर्छ भन्ने कुरा। अब आरएक्ससँग रियाक्ट गर्नको लागि यसले पहिला जसरी हामीले उता जस्तो गर्थ्यौँ त्यही नै थियो। हामीले योभन्दा अगाडि के गर्थ्यौँ भन्दा RNH2लाई जब हामी आरएक्ससँग रियाक्ट गरेका थियौँ, यसले हामीलाई के दिएको थियो, यसले हेरी यहाँबाट एक्स लिएको थियो यो हाइड्रोजनले, अनि के बनाएको थियो भन्दा एचएक्स बनाएको थियो, अनि यहाँ N2NH भएको थियो होइन। हफम्यान्स अमोनोलाइसिसमा के आएको थियो एक्सेस हुँदाखेरि भनेर हामीले पढेका थियौँ नि होइन त। अब यहाँ पनि सेम नै हुन्छ, प्लस आरएक्स हुँदाखेरि के हुन्छ, यसले नाइट्रोजनको एकपट्टि बेन्जिन छ, अर्को आरपट्टि यसले आफ्नो आर दिन्छ, जे पनि हुनसक्छ, यो अर्को बेन्जिन त पनि हुनसक्छ, नसक्ने होइन, अर्को के हुन्छ सक्छ CH3 CH2 CH3 यस्तो ग्रुपहरू हुनसक्छ। अनि यहाँ एउटा हाइड्रोजन योसँग आफ्नो पहिलेदेखिको छ, जुनले गर्दा एचएक्स फर्म हुन्छ यस्तो। अनि यदि यहाँ अझै यो एक्सेस भयो भने के हुन्छ, यसले यो हाइड्रोजनको साटोमा पनि के हुन्छ आर ल्याउँछ। अनि अझै एक्सेस भयो भने के हुन्छ, यसले के गर्छ भन्दा हेरी यहाँ आई पनि लिन्छ, यो फर्म गर्दैन, यसलाई चाहिँ म अर्कोमा लेखिदिन्छु ल। यो अझै एक्सेस भयो भने के हुन्छ भन्दा यसले योसँग रियाक्ट गर्ने RNR। अब रिप्लेसेबल हाइड्रोजन सकियो, अघि नै रिप्लेसेबल हाइड्रोजन सक्ने, योभन्दा अगाडिको च्याप्टरमा हामी के गरेको थियौँ, सिम्पली एड गरेको थियौँ, यसमा पनि हामी त्यही नै गर्छौँ, सिम्पली एड गर्छौँ। यहाँ के हुन्छ भन्दा नाइट्रोजनले यहाँ तिनटै लिन्छ प्लस यो आइएक्स पनि आफैतिर लिन्छ, यस्तो भएको हुन्छ। योभन्दा अगाडि के भएको थियो त, यहाँ नेगेटिभ पार्सियल नेगेटिभ पोजिटिभ चार्जहरू डेभलप भएको हुन्छ। जस्तै कि योभन्दा अगाडि हामीले के गर्थ्यौँ भन्दा R3Nमा HX हाल्दाखेरि के गर्थ्यौँ हामीले, R3N RX हाल्दाखेरि R4NX गरेको थियौँ नि, यहाँ पनि हामीले गर्ने त्यही नै हो, ठिक छ, सेम नै त हो त। R4को ठाउँमा एउटा आरको ठाउँमा हेरियो छ, त्यसै हेरियो छ, त्यसै एक्स छ।
यसलाई हामी के भन्छौँ? Quaternary ammonium salt. यसको केसमा के भन्छौँ हामी? क्वाटर्नरी फिनोल साल्ट अथवा यसलाई एनफिनोल, ए सरी क्वाटर्नरी, यसलाई के भन्छौँ हामी? क्वाटर्नरी अमोनियम अथवा फिनोल जे भन्दा पनि हुन्छ, अमोनियम फिनोलै भनौँ। यहाँ अलिकति डिफ्रेन्ट छ है। यहाँ फिनोल भनेपछि यहाँ के भन्नुपर्छ? अमोनियम, मैले अघि नै phenol, quaternary phenol ammonium salt अथवा क्वाटर्नरी अमोनियम साल्ट मात्र भन्दा पनि फरक पर्दैन, किनभने आर भनेको पनि आखिरमा फिनोल भनेको पनि एक टाइप are नै हो। तर हामीले यो लेख्दाखेरि generally ammonium quaternary phenyl ammonium salt लेख्न नै प्रिफर गर्छौँ, नत्र फेरि अगाडिको रियाक्सन बुझिन्छ, त्यही भएर। अब हामी गर्छौँ अर्को एक्सन विथ एसिड ह्यालाइड र एसिड एनहाइड्राइड। त्यहाँ टर्सरी अमाइनले गरेको थिएन, यहाँ पनि टर्सरी अमाइनले गर्दैन। अब यहाँ के हुन्छ? NH2लाई एसिड ह्यालाइड भनेको के हो? RC double bond O X हो नि। यहाँ के हुन्छ अब? यहाँबाट फर्म हुने भनेको HX नै हो, गिभ्स के HX नै फर्म हुन्छ। यसले यहाँ एउटा लिइदिन्छ, एउटा लिइदिन्छ, फेरि यहाँ एउटा बन्ड खाली भयो भनेपछि के हुन्छ? यो बन्डमा आएर यहाँ जे जे छ त्यही त्यही बस्छ। कताबाट जोडिन्छ? सीबाट जोडिन्छ, किनभने यता सीबाट बन्ड खाली छ। आर डबल बोन्ड ओ यसरी फर्म हुन्छ, ठिक छ। अब अर्को हामी एनहाइड्राइडलाई गर्नको लागि के गर्छौँ भन्दा एनहाइड्राइडले योसँग पनि रियाक्ट चाहिँ गर्छ, तर हामी जेनरली सेकेन्डसँग गराएर देखाउँछौँ, तर यहीँ हालिदिएँ मैले अहिले चाहिँ। आर यस्तो केसमा यसले के गर्छ? फर्म गर्ने यही नै हो है। यहाँबाट ब्रेक हुन्छ अनि एउटा एच लिन्छ, के भन्छ हेर यहाँ प्रडक्ट CHCOOR बन्छ, यहाँ के बन्छ? सेम बन्छ। एनिलिनको हामीले क्लासिफिकेसन त गरेको हुन्नौँ, तर पनि यसले हेरी यहाँ अर्को आर ग्रुप छ भने योसँग मात्र रियाक्ट, योसँग रियाक्ट गर्छ, ठिक छ। अनि यहाँ पनि अर्को आर ग्रुप छ भने चाहिँ रियाक्ट गर्दैन, त्यो चाहिँ हामीले पढ्नु पर्दैन, मैले भनिदिएको मात्र। अब हामी जान्छौँ क्लोरोफर्ममा। Action with chloroform which is extremely important reaction, किनभने यसले नम्बर अफ कार्बन के गर्छ? इन्क्रिज गर्छ। यसलाई हामी के भन्छौँ? कार्बल अमाइन रियाक्सन भन्छौँ। Carbal amine reaction, carbal amine reaction. यसमा हामी के गर्छौँ? NH2 हुन्छ, NH2लाई हामीले CHCH3सँग र KOH react गराउँछौँ अनि हिट गर्छौँ, अनि के फर्म हुन्छ? योभन्दा अगाडि पढिसक्यौँ होइन, यो कसरी हुन्छ भन्ने कुरा सेम नै हो त्यो दुइटा। प्लस 3KCl plus 3H2O हुन्छ, किनभने यहाँ Cl3 छ भने चाहिँ यहाँ 3 हुनुपर्छ, अनि यहाँ 3 आउँछ, जुनले गर्दा अक्सिजन तिनवटा हुन्छ, सो तिनवटा वाटरको मलिक्युल निस्किन्छ, यसरी हुन्छ। अब यसलाई हामी भन्छौँ कि फिनाइल आइसोसाइनाइड। सेम कुरा थियो अमाइनमा पनि। अमाइनमा के थियो? RNH3 plus H chloroform plus same reaction gives RN triple bond C plus KCl plus 3H2O। Same reaction थियो, आरको ठाउँमा के छ यहाँ अराइल ग्रुप छ, त्यति मात्र डिफ्रेन्ट हो। अर्को कुरा हामीलाई के थाहा पाउनुपर्छ भन्दा कार्बनको नम्बर कसरी इन्क्रिज हुन्छ भन्दा यसलाई हामीले जब फेरि रिड्युस गर्छौँ विथ LiAlH4, LiAlH4 भने चाहिँ चारवटा भयो, NHCH3 यसरी हुन्छ, ठिक छ, यसरी रिड्युस भएको हुन्छ। अब यसको नाम के हुन्छ भन्दा एनमा के छ? मिथाइल ग्रुप छ, अनि अर्को के भयो? एनिलिन हुने भइहाल्यो। 2 डिग्री अमाइन हो यो, 2 डिग्री एनिलिन अमाइन चाहिँ भन्यो नि, एनिलिनै भनिदिउँ।
2 डिग्री अमाइन नै भन्न मिल्छ यसलाई, किनभने आर भनेको आर ग्रुप त हो त यो नि हेर्दाखेरि त, किनभने आरएनएच आर ग्रुप हो, एउटा आर भनेको यहाँ एराइल ग्रुप छ, अर्को आर भनेको हाम्रो के छ, के ग्रुप भन्छ भने हामीले यसलाई अल्काइल ग्रुप। अहिले यहाँ अराइल ग्रुप छ, कहिले यहाँ अल्काइल ग्रुप हुन्छ। सो यसरी हुन्छ। तर हामीले यसलाई आर देख्दाखेरि चाहिँ हामीले जेनरली अमाइन हो भनेर बुझ्नुपर्ने हुन्छ है। ओके, सो हामी अब पढ्नु भनेको नाइट्रससँग पनि एक्सट्रिमली इम्पोर्टेन्ट, किनभने यसले अल्कोहलसँग जान हेल्प गर्छ र एजोडाईसँग जान हेल्प गर्छ। This can be use अनि कन्भर्जन रियाक्सनहरूमा। अनि त्यो तिमीले आर एलिफेटिक अमाइन भन्छौँ क्या हामी यसलाई, र यसलाई के भन्छौँ हामी एरोमेट्रिक अमाइन भन्छौँ। यो टुक्रा अमाइनलाई कसरी सेपरेट गर्ने भनेर पनि हामीले आइडेन्टिफाई, अब सेपरेट भन्दा नि डिस्टिङ्ग्विस अथवा आइडेन्टिफाई गर्नको लागि हामीले यो टेस्ट युज गर्छौँ, किनभने एउटाले एजोडाई दिन्छ, अर्कोले एजोडाई दिँदैन। सो अब यहाँ जाऊँ हामी। अब एक्सट्रिमली इम्पोर्टेन्ट रियाक्सन अनि एक्सट्रिमली इजी पनि, नाइट्रस एसिड टेस्ट भन्छौँ है हामीलाई। Nitrous acid reaction, nitrous acid कसरी भन्छ? HNO2, NaNO2 र HCl को प्रेजेन्समा बन्छ, तर हामी NaNO2 नै HCl लेख्छौँ, किनभने हाम्रो एउटा एन एक्स्ट्रा आएको हुन्छ भन्नाले अब जसरी देखाए नि भयो, NaO2 नै देखाए नि फरक पर्दैन। N triple bond NCl, negative charge हुन्छ Cl को माथि, N को माथि पोजिटिभ चार्ज हुन्छ। यो यसरी पनि लेख्न मिल्छ, जसरी लेखे नि फरक पर्दैन। अब यसले एजोडाई दिन्छ। एजोडाई भनेको अर्को के हो? कपलिङ रियाक्सन, क्युपिङ रियाक्सन, ठिक छ। अब हामी यसलाई के गर्छौँ भन्दा यसलाई यसरी लेखिदिउँ। यसले आफैसँग भनेको एनिलिनसँग आफ्नो इनिसियल स्टेजसँग हेर हेरी, यो भनेको त एनिलिन हो नि त। अनि हेरी यो तलपट्टिको यहाँ त हाइड्रोजन हुन्छ, हामीले नदेखाएको मात्रले रियाक्सनको लागि देखाएको। यसले के निकाल्छ? HCl निकाल्छ, HCl निकाल्छ र बचेको के के बच्यो? ठ्याक्क यहाँ बन्ड मात्र भन्छ, एन ट्रिपल बोन्ड एन, यहाँबाट यस्तो, अनि यो NH2 azo die. यो कहाँ काम लाग्छ अरे? यो भर्सेस योको रियाक्सनमा। यसको हामी नाइट्रस टेस्टबाट के निकाल्छौँ? अल्कोहल निकाल्छौँ। अल्कोहल भनेको त एजोडाई होइन, अनि त्यसलाई फर्दर ट्रिटमेन्ट विथ इटसेल्फ हो नि त, त्यही भएर त्यसलाई मेन्सन गरेर लानु पर्दैन कि, किनभने हेरी यहाँ त यो पनि हुन्छ, अनि यसले योसँग रियाक्ट गर्दा फेरि यो बनाइ नै हाल्छ। सो यसले चाहिँ यसमा तिमीले NaNO2 हाल्यो भने एजोडाई बन्दैन, यसमा NaNO2 हाल्यो भने एजोडाई बन्छ on further treatment with itself है। अनि अब हाम्रो reaction due to NO2 group सकियो। अब हामी पढ्छौँ reaction due to benzene ring. Okay, यो पहिलाको पेज भएको भएर है। ओके, अब हामी पढ्छौँ reaction due to benzene ring, reaction due to benzene ring. अब सुरुमा यसको लागि हामीले थाहा पाउनुपर्छ रेजोनेन्स। रेजोनेन्स ड्र गर्न जान्नु पर्यो। यहाँ हुन्छ लोन पेयर, यतापट्टि देखाइदिउँ न किनभने ताकि रियाक्सन देखाउन सजिलो होस्। लोन पेयरले के गर्छ भन्दा यो इलेक्ट्रोन यहाँ आएर बसिदिन्छ, डबल बोन्ड बनाइदिन्छ। अनि यहाँ डबल बोन्ड भएपछि त्यसको त पाँचवटा भएर त 1 2 3 4, अनि यो आएपछि त पाँचवटा नि भयो यहाँको कार्बनको। त्यही भएर यसले के गर्छ, यो बन्डलाई यता फालिदिन्छ, जुनले गर्दा के हुन्छ, नाइट्रोजन पोजिटिभ भइदिन्छ, किनभने आफ्नो इलेक्ट्रोन दियो। अनि यहाँ यसरी देखाएको राम्रो है, किनभने मतलब जसरी देखाए नि हुन्छ, किनभने हाइड्रोजनको यहाँ केही काम छैन। डबल बोन्ड बन्छ, यो यहाँ नेगेटिभ चार्ज बन्छ किनभने यहाँ इलेक्ट्रोन बस्यो। ल यो इन्टरचेन्जेबल 1 2, त्यसपछि के हुन्छ, positive charge N HH double bond. के हुन्छ भन्दा हेरी यो नेगेटिभ चार्ज यहाँ बसिरहन खोज्दैन, यहाँ बन्ड बनाउन खोज्छ र यहाँ यसै हेरी यसको काउन्ट पाँचवटा भ्यालेन्स हुन्छ, जुनले गर्दा यसले आफ्नो इलेक्ट्रोन यता फालिदिन्छ।
के हुन्छ, यहाँ आउँछ, यहाँ पहिलेदेखि थियो, यहाँ के हुन्छ नेगेटिभ चार्ज, यहाँ डेल्टा लेखिँदैन है अहिले चाहिँ, किनभने यो नेगेटिभ नै हो नि त। यहाँ इलेक्ट्रोनै छ भने चाहिँ नेगेटिभ लेख्नु पऱ्यो, कहिले छ कहिले छैन भने मात्र पार्सियल लेख्ने। अब यहाँ के गर्छौँ हामी, सेम कुरा गर्छौँ। हेरी यो इलेक्ट्रोन यहाँ बसिरहन चाहँदैन, त्यही यहाँ आइदिन्छ अनि योले यता फालिदिन्छ, जुनले गर्दा के हुन्छ यो यता यता आइदिन्छ electron, lone pair of electron होइन, यहाँ आएर बस्छ यसरी, अथवा यहाँ नेगेटिभ चार्ज देखाइनु भयो। त्यसपछि यहाँ के हुन्छ, यहाँ यसरी बस्छ, यसरी बस्छ, ठिक छ। अर्को के हुन्छ हाम्रो final, third, fourth, fifth, final के हुन्छ, हेरी यो यहाँ आएर बसिदिन्छ, जुनले गर्दा यसले आफ्नो लोन पेयर वापस लिनुपर्छ। एनमा के भइदिन्छ, लोन पेयर आएर बसिदिन्छ, यसको H2 जस्ताको तस्तै छ, यहाँ सिङ्गल बोन्ड आउँछ, अनि के हुन्छ यो यहाँ एउटा बन्ड, यहाँ एउटा बन्ड, यहाँ एउटा बन्ड, ठ्याक्कै अघिको भन्दा उल्टो भयो नि। अघि यहाँबाट एउटा बन्ड थियो, यहाँ एउटा बन्ड छैन, यहाँ बन्ड थिएन, यहाँ छ, यहाँ बन्ड छ, यहाँ बन्ड छैन, सेम सेम हो तर अलिकति डिफ्रेन्ट। अनि यसरी भयो। अब यसको हामी हाइब्रिड रेजोनेन्स कसरी ड्र गर्छौँ, सबमा बेन्जिन रिङ त छ, सबमा कमसेकम एउटा बन्डलाई नाइट्रोजन त छ, नाइट्रोजन छुटेको त छैन, हाइड्रोजनसँग केही भएको छैन, यत्तिकै देखाइदिनु भयो। यहाँ लोन पेयर कहिले छ कहिले छैन, जुनले गर्दा के हुने भयो, यहाँ पार्सियल पोजिटिभिटी देखाउनु पर्यो। त्यसपछि यहाँ कहिले यता बन्ड छ, कहिले यता छ, कहिले यता छ, त्यही भएर हामी के गर्छौँ सबैतिर पार्सियल बन्ड, कहिले यता पोजिटिभ, कहिले यता पोजिटिभ, कहिले यता पोजिटिभ, त्यही भएर यसले गर्छौँ पार्सियल पोजिटिभ बन्ड, नेगेटिभ है, सरी यहाँ त इलेक्ट्रोन डेन्सिटी बढ्यो, नेगेटिभ बन्ड यसरी गर्दो रहेछ। भनेपछि यो के रहेछ भन्दा आफ्नो यहाँ इलेक्ट्रोफिलिक सब्सटिट्युसन गर्ने हो बेन्जिन रिङले, जुनले गर्दा के हुन्छ यसले रिङ एक्टिभेट गरिदिन्छ र ठ्याक्क यहाँ कुनै नेगेटिभ स्पेसिसले, इलेक्ट्रोफिलिक स्पेसिस भनेको पोजिटिभ स्पेसिसहरूले इलेक्ट्रोफिलिक सब्सटिट्युसन गर्ने भनेको के हो, इलेक्ट्रोन लभिङ स्पेसिस आएर एट्याच हुने हो। अब इलेक्ट्रोन लाइक गर्ने त प्रोटोन पोजिटिभ चार्ज स्पेसिसहरूले हो। यहाँ अट्याक गर्न खोज्यो भने के हुन्छ भन्दा यताको नेगेटिभ चार्जले आफूतिर तानिदिन्छ, किनभने अपोजिट चार्ज एट्र्याक्ट, अनि यो यता नगरे के हुन्छ, यो यता आएर बसिदिन्छ, जुनले गर्दा यसमा के हुन्छ अर्थो र प्यारातिर आएर बस्छ हरेक कुराहरू। योभन्दा अगाडि नाइट्रोबेन्जिनमा कहाँ गएको थियो, मेटामा गएको थियो नि। ओके, अब हामी के गर्छौँ, यसको नाइट्रेसन गर्छौँ, हेलोजिनेसन गर्छौँ, सल्फोनेसन गर्छौँ, अनि यसको बेन्जिन रिङको कारणले गर्दा हुने रियाक्सन पनि सकिन्छ। ओके, नाइट्रेसन भनेको के हो, नाइट्रेसन भनेको के हो, एडिसन अफ NO2 group. कसरी एड हुन्छ NO2 group? अब NO2 group add हुनको लागि हामीले अरू ठाउँमा भएको भए हामी सिम्पली के गर्थ्यौँ भन्दा HNO3सँग रियाक्ट गरिदिन्थ्यौँ, तर यसमा हामीले HNO3सँग रियाक्ट गर्न मिल्दैन, किनभने HNO3 भनेको HNO3ले के गरिदिन्छ भन्दा यसको उसै बिगारिदिन्छ कि यसको एरोमेट्रिसिटी हेऱ्यो, बेन्जिन रिङ छ नि यसलाई नै डिस्टर्ब गरिदिन्छ, यो धेरै स्ट्रङ भएको भएर होइन। त्यही भएर हामी यसलाई सुरुमा एउटा प्रोटेक्टिभ लेयरले NH2लाई हामी पहिला के गर्छौँ, प्रोटेक्ट गर्छौँ, किनभने aniline is extremely sensitive to oxygen, जुनले गर्दा के हुन्छ अक्सिडेसन भइदिन्छ, यो बेन्जिन रिङै डिस्टर्ब भइदिन्छ, यो बेन्जिन रिङै डिस्टर्ब भइदिएपछि के हुन्छ यो रिङै अर्को यसरी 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 बसिदिन्छ क्या, जुनले गर्दा के हुन्छ यसले यो बन्न खोज्दैन, यसले योसँग डाइरेक्टली रियाक्ट गर्न खोज्दैन, यस्तो बनिदिन्छ फेरि खोज्यो भने। अनि त्यही भएर हामी के भन्छ यसलाई सुरुमा हामी प्रोटेक्सन गराउँछौँ, यसलाई प्रोटेक्ट गराउँछौँ कि यसलाई हामी कन्भर्ट गरिदिन्छौँ भने अर्को कुरामा हामी त्यसको लागि गर्छौँ एसिटेसन रियाक्सन, एसिटाइलेसन रियाक्सन। यो भनेको के होला, RC double bond OX react गराइदिने। योभन्दा अगाडि हामीले यो गरिसकेका छौँ रियाक्सनमा। सो रियाक्सनमा हेऱ्यो गर्दाखेरि हामीले कसरी गरेका थियौँ भन्दा हामीले एक्सन विथ के गरेको थियौँ, यो एसिड हेलाइडमा यही त थियो त होइन त। सो हामी के गर्छौँ, सेम रियाक्सन गर्छौँ, एउटा हाइड्रोजन एउटा एक्स, एचएक्स बच्यो, बचाएलाई हामी के गर्छौँ यहाँ एउटाबाट बन्ड खाली भयो भने चाहिँ सीबाट जोडिन्छ अनि OR, यो के भयो प्रोटेक्टिभ भयो। अब चाहिँ हामी यसलाई कङ्क HNO3सँग हामी हिट गरिदिन्छौँ, प्लस कङ्क H2SO4सँग के गर्छौँ हामी हिट गरिदिन्छौँ। नाइट्रेसन गर्नु त दुइटै चाहिन्छ, थाहा छ होला नि, किनभने त्यसो भयो भने पो न त HNO3 लेखेको के लेखेको मैले HNO3 न त फेरि स्ट्रङ एसिड हो, यसले त दिँदै दिँदैन नि होइन त, यसले NO2 दिन्छ त दिँदैन।
यसले त यस्तो गरेर दिने हो। जब यो दुइटा रियाक्ट गर्छ, योभन्दा स्ट्रङ एसिडले के गरिदिन्छ भन्दा यसलाई प्रोटोन लिन बाध्य पारिदिन्छ, जुनले गर्दा यो हेरी यस्तो बनिदिन्छ, पोजिटिभ बनिदिन्छ। अनि HSO4 यसले, ए सरी, यो चाहिँ पोजिटिभ बनिदिन्छ किनभने यसले, ए सरी सरी होइन, ठिक छ ठिक छ, यो हेरी यो यसले प्रोटोन लिन्छ, जुनले गर्दा के भन्छ यो पोजिटिभ भइदिन्छ, यो नेगेटिभ भइदिन्छ। अब के हुन्छ, हेरी यो आफै यो अनस्टेबल फेजमा आउँछ, जुनले गर्दा के हुन्छ यो भन्दा HNO या त 2 थियो है, कहाँबाट 3 आयो, 2 प्लस H2मा यसरी डिस्ट्रिब्युट भइदिन्छ, ठिक छ, जुनले गर्दा NO2 ग्रुपले अट्याक गर्न पाउँछ। त्यही भएर दुइटै चाहिन्छ है। अनि हिट गऱ्यो भने के हुन्छ भन्दा यो त यता नि जान पाउँछ, यता नि जान पाउँछ, यता नि जान पाउँछ, यता र यता जाने भनेको त सेम कुरा भइहाल्यो होइन। यहाँ र यहाँ जाने दुइटा कम्पाउन्ड बन्छ। यहाँ गयो एउटा NO2, अर्को NO2 हेरी यहाँ गयो, तर यहाँ जानु भनेकै यहाँ जानु हो, त्यही भएर त हामी त्यसलाई देखाइरहनु पर्दैन। हेरी यहाँ गयो मेटा पोजिसनमा, ठिक छ। अब हामी यसलाई फेरि आफ्नो ओरिजिनल स्टेटमा हाल्नको लागि के गर्छौँ भन्दा H2Oलाई हालिदिन्छौँ पानीसँग, पानीमा हालिदिन्छौँ, जुनले गर्दा के हुन्छ यो हेरी यो चेन्ज हुन्छ आफ्नो ओरिजिनल स्टेट यसमा, र यो चेन्ज हुन्छ आफ्नो ओरिजिनल स्टेट यसमा। मैले अघि नै देखाइन चाहिँ, उसमा आएको नि, सरी फर that. यसरी आफ्नो ओरिजिनल स्टेटमा आउँछ, सिम्पल रियाक्सन छ। सो यसरी हाम्रो नाइट्रेसन सकिन्छ। अब हामीले अर्को पढ्नुपर्ने भनेको हेलोजिनेसन हो, त्यसपछि सल्फोनेसन हो, अनि सकिहाल्छ। चाहिँ रेकर्ड भएन है, फेरि गर्नुपर्ने भयो यो चाहिँ। सो हाम्रो के हुन्छ भन्दा एनिलिनलाई जब हामी ब्रोमिनेसन गर्नको लागि अथवा हेलोजिनेसन, यदि क्लोरिन हाल्नु छ भने यहाँ क्लोरिन हुने भयो, यहाँ पनि क्लोरिन निस्किने भयो, सेम हो। अब हामी यहाँ ब्रोमिनेसन गर्नको लागि हामी यहाँ ब्रोमिन हाल्छौँ, जुनले गर्दा यसको अर्थो र मेटा प्यारा पोजिसनमा के आउँछ, ब्रोमिन आउँछ। तर के हुन्छ भन्दा चारै तिनटैतिर आइदिन्छ। यदि हामीलाई यो चाहिएको भने त ठिकै छ। यो टेस्ट एकदम इम्पोर्टेन्ट छ है। यो के हुन्छ, एनिलिनको टेस्ट पनि हो यो। एनिलिनलाई जब हामी ब्रोमिनमा हाल्छौँ त्यसले व्हाइट पिपिटी दिन्छ। यसको नाम के हुन्छ, 1 2 3 4 5 6 2, 4, 6 ट्राइब्रोमो एनिलिन हुन्छ। तर हामीलाई एउटा ठाउँमा चाहियो भने के गर्छौँ भन्दा हामीले यही रियाक्सन गर्छौँ। यसलाई सुरुमा हामी प्रोटेक्ट गर्छौँ। अघि हामीले के गर्छौँ, एनिलिनलाई प्रोटेक्ट गर्नको लागि एसिड ह्यालाइडसँग रियाक्ट गराएको थियौँ, जुनले गर्दा यो फर्म भएको थियो। अनि यसलाई हामी कङ्क्याचन 3 H2SO4मा गरेको थियौँ। तर हामी यसपालि के गर्छौँ, Br2सँग हालिदिन्छौँ, जुनले गर्दा NO2को ठाउँमा के आउँछ, Br2 आउँछ। यहाँ पनि NO2को ठाउँमा आउँछ, Br2 आउँछ। यसलाई हामी वाटरमा हालिदिएपछि के हुन्छ, यहाँ Br2 र आफ्नो ओरिजिनल स्टेट Br2 र यता Br र Brमा आइदिन्छ यतापट्टि। यसको नाम के हुन्छ, अर्थोब्रोमो एनिलिन। यसको नाम के हुन्छ, अर्कोको नाम के हुन्छ, प्याराब्रोमो एनिलिन हुन्छ। अघिको नाम के थियो, अर्थो नाइट्रो एनिलिन थियो, प्यारा नाइट्रो एनिलिन थियो, ठिक छ। यो हाम्रो यसरी ब्रोमिनेसन सकिन्छ, रेकर्ड भएन छ, त्यही भएर मैले एकपल्ट फेरि भनिदिएँ। अब हाम्रो सल्फोनेसन पनि एकदम सिम्पल छ। सल्फोनेसन हामी हेरी यो ग्रुपलाई एड गर्छौँ। अब एनिलिनमा यो ग्रुपलाई एड गर्नको लागि एकदम सिम्पल छ। हामी के गर्छौँ, H2SO4 हाल्नुपर्छ। H2SO4 हामीले यसरी लेखेका हुन्छौँ नि, एउटा एकदम सिम्पल तरिका छ है यसलाई लेख्नको लागि। अर्को भनेको रियाक्सन लेख्न सजिलो छ भने हामीले कसरी लेख्छौँ भने यसको स्ट्रक्चरसहित लेख्छौँ। स्ट्रक्चरमा कसरी बसेको हुन्छ भन्दा यो HOSO3H यसरी बसेको हुन्छ। त्यही भएर त हेऱ्यो ग्रुप एड हुन्छ, नत्र यो ग्रुपै एड हुन्थेन। SHOS तिनवटा ओ बच्यो, एउटा हाइड्रोजन बच्यो, यसरी बसेको हुन्छ। अब हामी के गर्छौँ, यसलाई HOSO3Hसँग हामी रियाक्ट गराउँछौँ, जुनले गर्दा यो के हुन्छ, हिट गर्छौँ होइन, जुनले गर्दा यो के हुन्छ भन्दा यहाँको एउटा ओ र HO मिलेर H2O बनेर पानी बनेर निस्किन्छ। अर्को यहाँ जस्ताको तस्तै र प्यारा पोजिसनमा SO3H आउँछ है, अर्थमा आउँदैन प्यारामा आउँछ जहिल्यै। अब यस्तै हुन्छ यसको रियाक्सन चाहिँ फर प्रोलङ टाइम है, यो चाहिँ 4 देखि 5 घन्टासम्म गर्नुपर्ने रियाक्सन हो यो। हेरी यो चाहिँ कहिले कहिले यसरी पनि बस्छ, यसलाई हामी यो सँगसँगै यसरी पनि लेख्न सक्छौँ। एउटा हाइड्रोजन यहाँबाट हटाएर यहाँ नेगेटिभ चार्ज लेखेर हेरी यहाँ पोजिटिभ चार्ज लेखेर यहाँ तिनवटा गर्न सक्छौँ, किनभने जुनले प्रोटोन रिसिभ गर्छ त्यो त पोजिटिभ हुन्छ नि, यो त झुक्किने होइन है, डोनेट गर भन्दैमा।
यसरी हाम्रो एनिलिन सकिन्छ। एनिलिनको युजेस के हुन्छ? डाइजमा युज हुन्छ, एजोटाइड निकालेको होइन हामीले, त्यसमा युज हुन्छ, ड्रगमा युज हुन्छ, रबरमा युज हुन्छ। रबरको भल्क्यानेसन भन्ने एउटा प्रोसेस हुन्छ, जुनले रबरलाई हार्ड बनाइन्छ कि हार्ड साह्रो साह्रो बनाइन्छ, त्यसलाई हामी भल्कानेसन प्रोसेस भन्छौँ। त्यसमा युज हुन्छ। अनि प्रिपेरेसन अफ अर्ग्यानिक रिएजेन्ट त हरेकको भइहाल्यो। यसरी हाम्रो एनिलिन च्याप्टर पनि सकिन्छ।